यसरी लस्करै बनाएर रोपेर यसरी ढाक्नुपर्छ साथीहरू। यसरी ढाकेन भने फेरि त यो त के हुन्छ के हुन्छ नि फेरि यो जरालो पनि फेरि। हेलो साथीहरू, नमस्ते। झोरले तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आरती राणा मगर तपाईहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथमा सुझाव सल्लाह पनि दिनुहोला। मन परे like, share, subscribe and comment गर्न पनि नभुल्नुहोला साथीहरू। म चाहिँ आज लसुन रोप्न आएको साथीहरू। यहाँ चाहिँ घाम लागेको छ, उतातिर चाहिँ पानी परेर पनि गदरङ गुदरुङ गरेको छ, पानी परेर इन्जिनियरिङ पनि लागेको छ साथीहरू। उतातिर चाहिँ हाम्रोतिर चाहिँ घाम लागेको छ आज। तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ आज लसुन कसरी रोप्दैछौँ हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ तपाईहरूले हाम्रो सिमी यस्तो भएको छ आजभोलि चाहिँ। यहाँ चाहिँ हाम्रो टन्न पानी परेको छ साथीहरू। आजभोलि हाम्रो धान खेतमा चाहिँ यस्तो धान गोडेर पनि यस्तो भइसकेको छ। हाम्रो रोग पनि लागेको छ साथीहरू। हाम्रो धानमा सबै पहेँलो पहेँलो सुतुलो चाहिँ पहेँलो पहेँलो हुने रोग लागेको छ। यसको उपचार चाहिँ के हो साथीहरू भनिदिनु पर्यो हामीलाई। यो धान पहेँलो हुनेको उपचार चाहिँ के हो भनिदिनु पर्यो। यहाँ हामीले चाहिँ यहाँ लसुन रोप्ने हो साथीहरू। यस्ता छन् लसुन रोप्ने साथीहरू। हाम्रो घाँसै घाँस भएको छ नि त, त्यसैले हामीले यहाँ घाँस काट्नुपर्छ। नस्पति पनि अलिअलि छ साथीहरू हाम्रो चाहिँ। हामीले चाहिँ पानी आएर एकछिन गोठभित्र बसेको हामी। अहिले चाहिँ अलिकति पानी छोडेको छ, त्यसैले हामी लसुन रोप्न आएको साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो लसुनको बिउ। पोहोर चाहिँ मैले पुसमा रोपेको थिएँ नि त लसुन। पुसमा रोपेको भएर अलिकति सानो सानो भएको थियो, त्यसैले अहिले चाहिँ मैले भदौमा रोप्ने विचार गरेको छु। सधैँ भदौमा रोप्थेँ, पोहोर चाहिँ मङ्सिर पुसतिर रोपे पनि हुन्छ भन्थ्यो, त्यसैले मैले पुसमा रोपेको अलि भने जस्तो भएन साथीहरू। यस्तो सानो सानो छ।
कस्तो ढङ्स रहेन चाहिँ है।
हामीले चाहिँ यसरी रोप्छौँ है साथी हो। लसुन ड्याङ गराएर रोप्दैनौँ, हामीले रोप्दैनौँ। यसरी सानो सानो कुलो जस्तो गरायो, यहाँ त लस्करै लाइन लगाएर रोप्छौँ हामीले यसरी। यसरी रोप्दा कुटाउन पनि सजिलो हुन्छ नि त, त्यसैले हामीले यसरी रोप्छौँ। कुटाउन खन्न पनि सजिलो हुन्छ हामीलाई यसरी रोप्दा। हाम्रो नयाँ स्टाइल हो साथीहरू यो। यसरी लस्करै बनाएर रोपेर यसरी ढाक्नुपर्छ साथीहरू। यसरी ढाकेन भने फेरि त यो त के हुन्छ के हुन्छ नि फेरि। यो जरालो पनि फेरि माथि माथि निस्किने रहेछ कि, यसको लामो जरा आउने रहेछ उम्रिँदा, अन्त फेरि माथि फुट्ट फुट्ट निस्किन्छ हो यो। फेरि यसरी ढाकेर यसो गराएर रोपेपछि त सजिलो भइगयो नि साथीहरू। यो जरालो भने माथि फुट्ट फुट्ट निस्किन्छ के। यसो गरेर बाफ्रे जस्तो भयो त साथी हो। फाइनल्ली साथीहरू मैले लसुन पनि रोपिसकेँ, पानी आउन लागेको छ, लसुन रोपेर पनि छापालिसकेँ। अब चाहिँ म घर जाँदैछु साथीहरू, पानी आउन लागेको छ, म चाहिँ घर जाँदैछु। अब घर जाने बेला हुन पनि लाग्यो साथीहरू। घर जानुभन्दा अगाडि चाहिँ म टनेलमा गएर पानी लगाउँदैछु साथीहरू। यो सालको लसुन रोप्ने काम पनि सकियो। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यस्तो भएको छ साथीहरू। हाम्रो फुल त तिहारभन्दा अगाडि नै फुल्छ होला सायद। हामीले चारै लगाएर के के गरेर कुन यस्तो ठुलो ठुलो भएको छ साथीहरू। यहाँ त फुल पनि फुलेको छ अझ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यहाँ फुल पनि फुलेको छ। यहाँबाट यस्तो टिरिरी छ हाम्रो फुल। यो खुर्सानी देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो खुर्सानी बारी।
यो चाहिँ हाम्रो खुर्सानी हो साथीहरू, कति धेरै फलेको छ हो यहाँ खुर्सानी चाहिँ। मैले अस्ति नै धेरै टिपेर लगिसकेँ दुईचोटि चाहिँ, अहिले पनि फुलेको छ धेरै खुर्सानीहरू। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। मेरो आजको लसुन रोप्ने काम पनि सकिएको छ। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। कमी कमजोरीहरू अवश्य नै छन् मेरो भिडियोमा, कमी कमजोरीहरू औलाइदिनु होला साथीहरू। मैले सुधार्ने मौका पाएँ भने चाहिँ तपाईहरुले मेरो कमी कमजोरीहरू औलाइदिनु भयो भने, यदि मेरो भिडियो एन्ड भ्लगमा कमी कमजोरीहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला। तिज आउन लागेको छ। मेरो फ्यामिली एन्ड युट्युब फ्यामिली लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना, ह्याप्पी तिज भन्न चाहन्छु साथीहरू। जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बाई बाई, माया गर्दै जानुहोला।